Hey what's up guys, it's your boy Anuj here and साथीहरु आजको भिडियोमा म तपाईहरुलाई सिकाउने छु तपाईहरुले चाहिँ आफ्नो फेसबुकको कलर चाहिँ कसरी चेन्ज गर्न सक्नुहुन्छ र आफूलाई मनपर्ने कलर चाहिँ फेसबुकमा कसरी एड गर्न सक्नुहुन्छ भन्ने बारेमा। So without wasting any more time, let's go for it.
Whenever your heart is broken, don't ever forget you're golden. I will find a light.
So साथीहरु तपाईहरुले चाहिँ आफ्नो फेसबुकको कलर चेन्ज गर्नको लागि चाहिँ आफ्नो डिभाइसमा चाहिँ एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ, जसको लिङ्क चाहिँ तपाईहरुले चाहिँ मेरो भिडियोको डिस्क्रिप्सनमा फाइन्ड गर्न सक्नुहुन्छ। र साथीहरु यो एप्लिकेसनको कुरा गर्दा चाहिँ फर्स्ट अफ अल चाहिँ यसको नेम चाहिँ फिला हो है, तपाईहरुले हेर्न सक्नुहुन्छ। मैले अलरेडी डाउनलोड गरिसकेको छु। यो एप्लिकेसनको नेम चाहिँ फिला हो र तपाईहरुले चाहिँ यो आइकन र यसको नेम सुन्दा चाहिँ अलिकति फेसबुक होइन जस्तो लाग्यो होला। सो तपाईहरुले चाहिँ चिन्ता गर्नु पर्दैन है, यो चाहिँ सिर्फ फेसबुकको प्रो भर्जन हो भनेर चाहिँ तपाईहरुले बुझ्न सक्नुहुन्छ। यसको नेम र आइकन मात्र चाहिँ हल्का चेन्ज भएको छ, अरू सबै फिचर इन्टरफेस लुकहरू चाहिँ सबै फेसबुकको छ है त। सो तपाईहरुले चाहिँ यसलाई चाहिँ फेसबुकको प्रो भर्जन भनेर चाहिँ बुझ्न सक्नुहुन्छ। र साथीहरु यो निकै नै युनिक छ, तपाईहरुले चाहिँ यसबाट चाहिँ फेसबुकको सबै कामहरू चाहिँ गर्न सक्नुहुन्छ। जुन चाहिँ काम तपाईहरुले चाहिँ फेसबुकमा गर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यो एप्लिकेसनबाट चाहिँ गर्न सक्नुहुन्छ र आफ्नो मनपर्ने कलर पनि यहाँ चाहिँ चुज गरेर चाहिँ एड गर्न सक्नुहुन्छ, सेट गर्न सक्नुहुन्छ। सो फर्स्ट अफ अल चाहिँ यसलाई डाउनलोड गर्नु होला र इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि तपाईहरुले चाहिँ यस्तो खालको इन्टरफेस आउनेछ, हेर्न सक्नुहुन्छ। एप लेखेको छ र फिला भन्ने चाहिँ एउटा आइकन आएको छ, एप्लिकेसन आएको छ। सो यस्तो खालको इन्टरफेस चाहिँ फेस गर्न सक्नुहुन्छ। सो तपाईहरुले चाहिँ यसलाई ओपन गर्नको लागि सिम्पली टच गर्नु होला र यस्तो खालको इन्टरफेस फेस गर्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ यसलाई चाहिँ टिक गर्नु होला तलपट्टि। र तपाईहरुले चाहिँ टिक गर्ने बित्तिकै यस्तो खालको आउनेछ। तपाईहरुले चाहिँ एउटा फेसबुकको चाहिँ तपाईहरुले चाहिँ डार्क थिम चाहिँ यहाँ फाइन्ड गर्न सक्नुहुन्छ। यो निकै नै इन्ट्रेस्टिङ छ। तपाईहरुले चाहिँ यहाँबाट चाहिँ आफ्नो फेसबुकको पासवर्ड र इमेल र पासवर्ड हालेर चाहिँ लगइन गर्नु होला है त। र साथीहरु तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ लगइन गर्ने बित्तिकै यस्तो खालको डार्क थिम चाहिँ यहाँ आएको छ, निकै नै इन्ट्रेस्टिङ लगाएको छ, इन्ट्रेस्टिङ देखिएको छ। हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ यहाँ सबै कालो कलरमा आएको छ फेसबुकहरू। र यो सेम फेसबुकको जस्तै फेसबुकको प्रो भर्जन मैले भनिसकेको छु, फेसबुकको प्रो भर्जन भनेर तपाईले बुझ्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। सबै फेसबुकको फिचरहरू आएको छ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। फ्रेन्ड रिक्वेस्टको यहाँ अप्सन आएको छ, मेसेजिङको छ, यहाँ नोटिफिकेसनको छ, यहाँ चाहिँ सर्चको छ, यहाँ लास्टमा चाहिँ आफ्नो प्रोफाइल चेकआउट गर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ। र मेन कुरो चाहिँ तपाईहरुले चाहिँ यो कलर चेन्ज गर्ने चाहिँ कसरी, तपाईहरुले चाहिँ मेन उद्देश्य चाहिँ यही हो हाम्रो चाहिँ यो कलर कसरी चेन्ज गर्न सकिन्छ भनेर। सो तपाईहरुले चाहिँ मेन कलर चेन्ज गर्नको लागि चाहिँ यो सेटिङ माथिपट्टि हेर्न सक्नुहुन्छ, सेटिङको अप्सन देखाइएको छ। सो त्यहाँ क्लिक गर्नु होला र त्यहाँ क्लिक गरेपछि हेर्न सक्नुहुन्छ यहाँ एउटा अप्सन आएको छ फर्स्टमा हेर्न सक्नुहुन्छ ब्लक फेसबुक एड्स भन्ने। यो एप्लिकेसनको अलिकति मेन फिचर यो पनि हो है साथीहरू। तपाईहरुले चाहिँ यसबाट चाहिँ आफ्नो मोबाइलमा आउने यो फेसबुकमा आउने एड्सहरू चाहिँ तपाईहरुले चाहिँ डिसेबल गर्न सक्नुहुन्छ, तिनीहरूले चाहिँ एड्सहरूलाई चाहिँ ब्लक गर्नु सक्नुहुन्छ। तपाईहरुको मोबाइलमा आउँछ होला नि बेला बेला माथिपट्टि पपअप एडहरू चाहिँ तपाईहरुले चाहिँ त्यस्तो एडहरूलाई चाहिँ तपाईहरुले चाहिँ यहाँबाट चाहिँ क्लियर गर्न सक्नुहुन्छ। र तपाईहरुले चाहिँ मेन हेर्न सक्नुहुन्छ तलपट्टि कस्टमाइजेसनमा यहाँ कलरको फङ्सन छ। तपाईहरुले सिम्पली कलर चेन्ज गर्नको लागि चाहिँ त्यहाँ क्लिक गर्नु होला र कलरमा क्लिक गरेपछि तपाईहरुले चाहिँ विभिन्न प्रकारको यहाँ चाहिँ कलरहरू आउनेछ, हेर्न सक्नुहुन्छ। तपाईहरुले तलपट्टि स्क्रोल गर्नुभयो भने यहाँ अरू कलर पनि छन्। सो फर इक्जाम्पल म चाहिँ यहाँ अब यो स्काई ब्लू कलर राखिदिएँ त र सेभ गरिदिएँ मैले। तपाईँहरूले पनि सेभ गर्नु होला है त, आफ्नो मनपर्ने कलर चुज गरेर अनि तलपट्टि सेभको अप्सनमा चाहिँ क्लिक गर्नु होला। र क्लिक गर्ने बित्तिकै हाम्रो चाहिँ सबै हेर्न सक्नुहुन्छ यहाँ अब लोडिङ हुँदैछ र हेर्न सक्नुहुन्छ यहाँ हाम्रो सबै स्काई ब्लू कलरमा चाहिँ आएको छ यो फेसबुकको सबै हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई चाहिँ यहाँ निकै नै अट्र्याक्टिभ लुक देखाइएको छ। अरू पनि फिचरहरू छन् यसको सेटिङमा कुरा गर्दा र कलरमा चेन्ज गर्न सक्नुहुन्छ तपाईँले चाहिँ कलरको फङ्सन पनि अलरेडी भनिसकेको छु मैले। सो फर इक्जाम्पल म तपाईँलाई अर्को पनि चेन्ज गरेर देखाइदिनेछु। फर इक्जाम्पल म चाहिँ यहाँ यो येल्लो कलर राखिदिएँ मैले र सेभ गरिदिएँ र सेभ गर्ने बित्तिकै हाम्रो चाहिँ यहाँ येल्लो कलर आउनेछ, हेर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट टेक्स्टको र टेक्स्ट फन्टहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले सेटिङमा गएँ र फन्ट पनि चेन्ज गर्न सक्नुहुन्छ। फन्टको अप्सनमा क्लिक गरेर तपाईँले चाहिँ फर इक्जाम्पल मैले यो राखिदिएँ र टेक्स्ट कलरहरू पनि यहाँ चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले कुन चाहिँ राख्न चाहनुहुन्छ, ब्लू राख्न चाहनुहुन्छ भने यस्तो गर्नुहोस् है। यहाँबाट चाहिँ इन्क्रिज डिक्रिज गरेर चाहिँ तपाईँले आफ्नो कलरहरू चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। फर इक्जाम्पल मैले यो राखिदिएँ कलरहरू र म ब्याक गरेँ र ब्याक गरिसकेपछि तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो कलर चाहिँ चेन्ज यो हेर्न सक्नुहुन्छ। त्यो फन्टहरू, यो फन्ट पनि चेन्ज भएको छ र यो टेक्स्टको कलरहरू पनि चेन्ज भएको छ। सो साथीहरू तपाईँहरूले चाहिँ यहाँ विभिन्न प्रकारको अप्सन छन्, तपाईँहरूले चाहिँ आफै भिजिट गर्न सक्नुहुन्छ, तपाईँहरूले चाहिँ आफै बुझ्न सक्नुहुन्छ। मैले यो बुझाउनु पर्ने जस्तो चाहिँ मलाई लाग्दैन। सो तपाईँहरूले चाहिँ आफै यो सेटिङहरू चाहिँ भिजिट गर्नुहोला। तपाईँहरूले चाहिँ मात्र के गर्नु पर्यो भन्दाखेरि चाहिँ कलर चेन्ज गर्नको लागि चाहिँ मैले दिएको एप्लिकेसनको लिङ्कमा क्लिक गरेर चाहिँ यसलाई चाहिँ डाउनलोड गर्नु पर्यो। अनि तपाईँहरूले चाहिँ यो सबै फङ्सनहरू चाहिँ इनेबल गर्न सक्नुहुन्छ।
सो साथीहरू, आजको लागि यति नै। होप तपाईँहरूलाई मन पऱ्यो होला। यदि मन पऱ्यो भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ चाहिँ मेरो च्यानल टेक्निकल जिसमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला र सँगै आएको नोटिफिकेसन बेललाई पनि क्लिक गर्नुहोला। सो यति भन्दै यो भिडियो बिदाउन चाहन्छु। हस् त, जय नेपाल, जय टेक।